यहाँ भान्जीहरू ड्रेस चाहिँ हुँदैन होला। ए ल धन्यवाद। एकदमै कल्चरल ट्राभलिङ भ्लगबाट मैले एउटा फ्युचरमा मेमोरियल सम्झनाको लागि विभिन्न ठाउँमा ट्राभल गरेको सिनहरू तपाईँहरूको माझमा ल्याइराख्दाखेरि आज कन्यामको फिक्कल चिया बगानको केही भिडियो क्लिपहरू। यहाँ भान्जीहरू ड्रेस चेन्ज गरिसक्नु भएको छ। यहाँ चाहिँ कल्चर ड्रेसको चाहिँ 300 आधा घन्टाको लाग्ने रहेछ। कल्चर ड्रेस यहाँ चेन्ज गरेर माथि जाँदैछौँ टपमा र त्यहाँबाट देखिने भ्यूहरू पनि म देखाउनेछु। म जाँदैछु डाँडासम्मको दृश्यहरू अनि यहाँ आसपासका सबै कुराहरू देखाउने कोसिस गरिरहेको छु। गाडी पनि चढ्न पाइने रहेछ। त्यहाँको चाहिँ डेजर्ट सफारीको चाहिँ 2500 चार्ज लाग्नेछ, घोडा चढेको चाहिँ 800 अरे।
त्यो वाला गर्दै खिचेको।
तुवान लागेको कारणले गर्दा भिडियो चाहिँ खासै राम्रो आएको छैन, त्यही पनि अब हेरौँ समयले कतिको साथ दिन्छ उकालोमा। यहाँको चिया बगान कन्याम
आज पार्कले अलिक फोटो उताको सिन चाहिँ जानु खोजेको मान्छेले सिन
सरी अलि टपमा पुग्न लागेमा चाहिँ हिँड्ने बानी नभएको कारणले गर्दा लास्टै गलिरहेछ होइन। आएर अब टप भ्यूबाट 360मा मैले रोटेट गर्ने कोसिस गरिरहेको छु भिडियो चाहिँ। आज तुवान लागेकोले खासै राम्रो भिडियो चाहिँ देखेको छैन।
न त यहाँ त कहाँ यही टर्निङमा पर।
टर्निङमा पर जाऊ न, जाऊ।
तल।
इलाम कन्यामको टप भ्यूमा आएर यहाँबाट देखिने दृश्यहरू चाहिँ मैले मेरो क्यामेरामा 360 डिग्रीमा मैले रोटेट गरिरहेको छु। आज चाहिँ यहाँ तुवान लागेको कारणले गर्दाखेरि खासै त्यस्तो टाढो टाढोको सिनहरू चाहिँ राम्रो निकालिरहेको छैन। त्यही पनि I hope अब मैले सक्दो यहाँ कोसिस गरिरहेको छु। र अहिले चाहिँ यहाँ दिउँसोको 2 बजिसकेको छ र यो अलिकति दिउँसो भएर पनि होला, बिहानखेरि आएको बेला चाहिँ लास्ट इयर चाहिँ हाम्रो एकदमै राम्रो ट्रिप भएको थियो। अहिले चाहिँ यो अलिक तुवान लागेको कारणले गर्दा टाढो टाढाको सिनहरू चाहिँ खासै राम्रो देखिरहेको छैन। त्यही पनि मैले आफ्नो बेस्ट दिने कोसिस गरिरहेको छु। र यहाँनिर चाहिँ एउटा हाम्रो नेपालको झन्डा, नेपालको सान पनि राखिएको छ। यहाँ तपाईँहरूले फरफराइरहेको यहाँ माथि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ एटिभी राइड गर्ने भरे मैले यहाँको क्लिपहरू लिइसकेपछि त्यहाँको पनि म कति चार्ज लाग्छ अनि त्यहाँ चढेको त्यो सबै कुरा म तपाईँहरूलाई देखाउने छु। र ट्राभलिङ भ्लगबाट मैले एउटा फ्युचरमा मेमोरियल सम्झनाको लागि विभिन्न ठाउँमा ट्राभल गरेको सिनहरू तपाईँहरूको माझमा ल्याइराख्दाखेरि आज म नेपाल आएको बेला चाहिँ यो इलाम कन्यामको फिक्कल चिया बगानको केही भिडियो क्लिपहरू मैले तपाईँहरूको माझमा राख्ने यहाँ कोसिस गरिरहेको छु। र I hope अब विभिन्न सामाजिक सञ्जाल अनि युट्युबतिर पनि तपाईँहरूले देखिराख्नु भएको यो इलाम फिक्कलमा चाहिँ लास्ट इयरको र अहिलेको फरक चाहिँ के के देख्न पाइन्छ अनि के के भएको छ त्यो कुराहरू चाहिँ मैले तपाईँहरूको माझमा राख्ने यहाँ कोसिस गरिरहेको छु। र लास्ट इयर आउँदाखेरि अनि अहिलेको चाहिँ मैले धेरै कुरा फरक पाएको छु यहाँनिर। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो देखिरहेछ भिडियोको क्वालिटी अनि यो हाम्रो पूर्वको ईलामको कन्याम चिया बगान चाहिँ कस्तो देखिरहेछ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। र मैले सक्दो विभिन्न पपुलर प्लेसहरूको भिडियोहरू राख्ने जमर्को गरिरहेको छु। रोटेट भिडियो मैले तपाईँहरूको माझमा यहाँ कब्जा गरिरहेको छु। र मेरो चाहिँ साथीहरू चाहिँ सबै परतिर छोडिएको कारणले गर्दा क्यामेराम्यान पनि म आफै अहिले चाहिँ यहाँनिर। र अब भिडियोहरू कस्तो हुन्छ होइन, I will try my best. म सरासर परसम्म अलिक परसम्मको दृश्य म तपाईँहरूको माझमा राख्नेछु। यहाँ पानी परेको कारणले गर्दाखेरि अलिकति धेरै पानी परिरहेछ, त्यो भएको कारणले गर्दा खासै अब तुवाल पनि लागिरहेछ, त्यो भएको कारणले गर्दा यहाँ चिया बगानभित्र चाहिँ यहाँ पर चाहिँ केही यहाँ कार्यक्रम पनि भइरहेको जस्तो छ। र यहाँ चाहिँ पछाडि साथीहरू पनि आउँदै हुन्छ। कहाँ कहाँबाट हुनुहुन्छ हाई गर्नु होला। ट्राभलिङ भ्लगबाट राजेन्द्र राई 15बाट, म चाहिँ ट्राभल भ्लगबाट हो होइन। यो ईलाम कन्यामको पनि एउटा लास्ट इयर आएको थिएँ म त्यतिखेर भन्दा अहिले चाहिँ धेरै मैले चेन्जिङ फरक पाएँ यहाँ चाहिँ। अनि त्यो कुराहरू पनि मैले चाहिँ यहाँ भ्लगबाट राखिरहेको छु। तपाईँको शुभ नाम?
मेरो नाम सुजन नेपाल, मेरो घर झापा।
घर कहाँ हो तपाईँको? झापा हो। ल खुसी लाग्यो, नाइस टु मिट you, भेटेर खुसी लाग्यो है त। ट्राभलिङ भ्लग छ राजेन्द्र राई 15 हेर्नु भने पनि पाउनुहुन्छ। पहिलाको च्यानल चाहिँ मेरो ब्यान गरिदियो, अनि नयाँ भर्खरै फेरि खोलेको छु क्या मैले, 4-5 महिना भयो।
हजुर,
त्यसमा पनि मैले पपुलर प्लेसहरूको
हस् हुन्छ, भरे म सर्च गरेर हेर्छु।
एउटा यो एउटा पछि फ्युचरमा एउटा मेमोरियलको लागि, सम्झनाको लागि चाहिँ अहिले घुमेको ठाउँहरू होइन, पछि फ्युचरमा। ल सबैजनालाई welcome छ। ल म माथि डाँडासम्म जानेछु, हुन्छ ल है त। यहाँको चाहिँ बाटो यस्तो चिप्लो छ है, सानो सानो बाटो छ। मेरो साथीहरू चाहिँ अब रिसाएर फार भइरह होला, परतिर आफू आफै फोटो खिचिरहेछ। म चाहिँ अब हजुरहरूलाई एउटा यहाँको बेस्ट सिन दिउँ भनेर होइन, यो भ्लगमा अलिकति मैले चाहिँ यहाँ यो भ्यूहरू लिइरहेको छु। उकालोमा चाहिँ गलेर लास्टै भयो। चिया बगानभित्रको यो दृश्यहरू चाहिँ मैले कैद गरिरहेको छु। र अघि मैले छोडेको डाँडो चाहिँ एकदमै पर, अहिले तुवाल लागेको कारणले खासै देखि पनि रहेको छैन। यहीँको मैले सक्दो सिन चाहिँ मैले क्याप्चर गर्ने कोसिस गरिरहेको छु, तर यहाँ तुवाल लागेको कारणले गर्दा अहिले चाहिँ एकदमै डिस्टर्बेन्स भइरहेछ। अहिले चाहिँ यहाँबाटको सिनहरू चाहिँ अलिकति बादलहरू हटेको छ। अहिले चाहिँ एकैछिन बादल लाग्ने एकैछिन हट्ने भइरहेको छ। र यहाँबाटको सिनहरू चाहिँ अहिले चिया बगानको यता छ र यहाँ मासतिर चाहिँ गोस्पेल पनि सुसमाचार प्रचार पनि भइरहेको रहेछ। र म चाहिँ त्यो देखिरहेको ठाउँबाट अघि मैले सुरु गरेँ मेरो भिडियो देख्न सक्नुहुन्छ। बगान चाहिँ क्यामेरामा कैद हुँदा चाहिँ यस्तो देखिन्छ।
र रियलको यहीँ आएर हेर्दाको नजिकबाटको चिया बगान चाहिँ यो। फाइनल्ली म पल्लो डाँडा पुगेर आइसकेँ। मलाई चाहिँ खोज्नलाई यहाँ अब आइसकेको रहेछ। अब म चाहिँ सरासर पर जानेछु। फोटो भिडियो सुटहरू भइसक्यो। अब हाम्रो के बाँकी रह्यो? गाडी चढ्ने, त्यहाँको पनि भिडियोहरू बनाउने। गाडी चढेको चाहिँ 2500 अरे, 4जना बस्न मिल्दो रहेछ, अगाडि एकजना ड्राइभर।
2500को दुईजना भने चाहिँ 5000।
यहाँबाट यता परको निकाल्ने होइन, अनि त्यहाँबाट यता तल सट यो परसम्मको ल्याउँछु।
स्टार्ट भइसक्यो।
मेरो क्यामेराम्यान चाहिँ आइसकेको छ। Thank you so much for coming. अनि अब म चाहिँ बलेर लोड भइसकेको छ।
10,000, 10,000।
हाम्रो मेन टप भनेको चाहिँ त्यहाँ छ होइन। अब त्यो फ्ल्याग, नेपालको शान राष्ट्रिय झन्डा अनि चिया बगानहरू भनेको चाहिँ यस्तै हो।
दिनको 10,000।
मेन हाम्रो राष्ट्रिय झन्डा चाहिँ यहाँ छ। यो इलाम कन्यामको मेन राष्ट्रिय झन्डा, नेपालको शान। अनि यहाँ तलबाट आएर चाहिँ हाम्रो रियल अब सिनहरू हामीले यहाँबाट निकाल्दैछौँ। र यहाँ चाहिँ जति उता गयो त्यति उता जाउँ जाउँ लाग्ने, जति गए पनि नसकिने ठाउँ छ। यहाँबाट त्यो पल्लो डाँडा गयो भने त्यो पल्लो डाँडाबाट फेरि उता त्यस्तै देखिन्छ, अनि त्यहाँदेखि उता गयो भने फेरि त्यस्तै देखिन्छ। अनि पानी परेको कारणले गर्दाखेरि छिटो छिटो छोटो भिडियो क्लिप लिएर म अब यहाँ फिकलको टप यो भ्यूबाट चाहिँ म तल जाँदैछु। ओ सरी, रिटर्न ब्याक भएर आज मौसमले अलिकति साथ पनि दिएन, पानी परिरहेछ।
यस यस यस।
र यहाँ चाहिँ अब टपमा चाहिँ यस्तो छ। यहाँबाट अब फोटो भिडियो गरेको भिड चाहिँ एकदमै छ, यहाँ भिडभाड छ। अब डेजर्ट सफारीको लागि अब तल जानेछु, त्यहाँ के छ त्यहाँको पनि भिडियो, त्यहाँको पनि सबै कुरा म तपाईँहरूको माझमा अपडेट गर्नेछु। र यहाँनिरको भिडियो चाहिँ हजुर, तपाईँहरूको पनि भिडियो आयो यहाँ, केही प्रब्लम हुँदैन होला? ए ल, धन्यवाद। एकदमै कल्चरल ड्रेसमा, कल्चर ड्रेस होइन यो, कुन कल्चर हो यो? गुरुङ। पानी नभएपछि त गाह्रो हुँदो रहेछ त यो उकालो ओह्रालो गर्न त। भिडियो भइरहेछ है, प्रब्लम हुँदैन होला। प्रब्लम भयो भने चाहिँ म भिडियो स्किप गर्छु, डिलिट गरिदिन्छु। त्यो डेजर्ट सफारी गरेर चाहिँ घरतिर जान्छु म। र यहाँ चाहिँ पहिलाको भन्दा चाहिँ अहिले चाहिँ धेरै चेन्जिङ, परिवर्तन आएको अनि डेभलप भएको कुराहरू मैले यहाँ पाएँ। र तपाईँहरूले पनि यहाँ इलाम फिक्कलको बारेमा चाहिँ सबै कुरा जानकारी पाएर जानकारी लिएर आउनुभयो भने चाहिँ ठिक समयमा आइपुग्नु भयो भने चाहिँ यो बादलहरू लाग्ने अनि सिनहरू राम्रो नआउने प्रब्लमहरूबाट चाहिँ तपाईँहरू दूर हुनुहुन्छ। अब यो अन टाइममा भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पानी पर्ने होइन, मौसमले च्यालेन्ज गर्ने भएको कारणले गर्दा टाढाको सिनहरू लिनको लागि चाहिँ अलिकति यहाँ प्रब्लम छ। ल तपाईँहरूको पनि भिडियो आयो है, यहाँनिर प्रब्लम हुँदैन भने चाहिँ ठिकै छ, प्रब्लम भयो भने भन्नु होला। पहिला उकाली ओह्राली गर्दै भन्ने गीत आएको थियो, कस्तो हुँदो रहेछ अहिले फिल गरेँ मैले यार। हो ल, यहाँनिर चाहिँ साइड साइडमा फोटो खिच्ने, भिडियो गर्ने को एकदमै जमातहरू छन्। अब फाइनल्ली अब म चाहिँ तल आइसकेको छु।
बिस्तारै हिँड्नु लड्नु होला नि।
Then अहिले चाहिँ एकदमै सिजन कल्चरल ड्रेसको, यहाँ सबै कल्चरको ड्रेसहरू पाइँदो रहेछ। अनि मेन घोडा राइडर अनि सफारी बाइक तल राइडर पनि छ अरे। यहाँ कन्यामको चाहिँ अब रिसोर्टमा म तल आइसकेको छु। बाटो अलिक बढाउनु पर्छ कि जस्तो लाग्यो है। यहाँनिर दुई लाइन हिँड्दाखेरि चाहिँ अलिकति टाइट टाइट हुँदो रहेछ, अलिकति भिडभाडमा चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ। यहाँको भौगोलिक बनावटले गर्दा पनि योभन्दा ठुलो बाटो बन्न नसकेको होला।
मोबाइल त अघि दिएको तपाईँलाई।
यहाँ घोडा चढी अनि डेजर्ट सफारीको म त्यहाँ केही क्लिपहरू लिनेछु। त्यहाँ के छ कस्तो छ त्यो बारे पनि तपाईँहरूको माझमा भिडियो राख्नेछु। मैले चाहिँ जति पनि भ्लगहरू हाल्दाखेरि त्यो ठाउँको इन्फर्मेसन जानकारी पनि दिने सक्दो जमर्को गरिरहेको छु। म चाहिँ भ्लगमा बिगिनर भएको कारणले गर्दा कति अब त्रुटिहरू हुनसक्छ होइन, प्रब्लमहरू हुनसक्छ भिडियो क्लिपहरूमा। यहाँ चाहिँ एउटा कन्याम भन्ने बोर्ड पनि रहेछ। I will go from down. यहाँ तलबाट जान्छु है म चाहिँ। साथीहरू पनि परै होला, घोडा चढ्दै होला। घोडाहरू चाहिँ यो तरिकाको छ। घोडा चढेको चाहिँ 800 कति अरे होइन, अनि फोटो खिचेको अलग रहेछ। तपाईँहरूले चाहिँ आएर घोडा पनि चढ्न सक्नुहुन्छ। घोडा चढ्न डर लाग्नेहरूले चाहिँ यहाँ फोटो मात्रै खिचाएर पनि जान सक्नुहुन्छ।
यसो पानी परे जस्तो देख्दो रहेछ क्या म।
पानी पर्दैछ, अलिअलि पानी पनि परिरहेछ यहाँ। अब मौसमले पनि च्यालेन्ज गर्यो, पानी पनि पर्यो।
सबैले।
त्यो भएको कारणले गर्दा अब यहाँ साथीहरूलाई भेटेर
कहाँ गयो?
अब फाइनल्ली रिसोर्टको अन्तिममा आएको छु म। यहाँ तल सफारी, डेजर्ट सफारी त्यो बाइक चढेर चाहिँ हामी घरतिर जानेछौँ। यहाँ चाहिँ एटिभी राइड गर्ने ठाउँ रहेछ। यसमा चाहिँ दुईजना मात्रै चढ्न मिल्दो रहेछ। अनि त्यो चाहिँ यो छ यहाँनिर। ओके, यहाँ म भिडियो गर्दैछु। यहाँ चाहिँ दुईजना मात्रै चढ्न मिल्दो रहेछ एउटामा। दुईजना चढेको चाहिँ 2500। अनि यसको लागि चाहिँ लाइसेन्स हुनुपर्ने रहेछ। तपाईँसँग कुनै पनि सवारी साधनको लाइसेन्स छ भने मात्रै कुदाउन पाइँदो रहेछ। पानी परेको कारणले गर्दा, टाइम अभावको कारणले गर्दा यो एटिभी चाहिँ चढिएन। फाइनली हामी यहाँबाट चाहिँ रिटर्न ब्याक हुँदैछौँ। हामी यो कन्याम रिसोर्टलाई छोडेर हामी बाई बाई गर्दै अब जाँदैछौँ। र यहाँ मैले सक्दो आफ्नो बेस्ट क्लिपहरू लिने कोसिस गरेँ र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। Thank you so much for watching. See you next time.